माधव कुमार नेपाललाई भेटेपछि पुष्पकमल दाहाल प्रचण्डले भने गठबन्धन टुट्दैन, एमसीसी सहमतिमै अगाडि बढ्छ। प्रचण्ड र नेता माधव कुमार नेपाललाई नेता खतिवडाको सुझाव, एमसीसी र सरकारमध्ये एउटा रोज्नुहोस्। गठबन्धन कायम रहन्छ, एमसीसी पनि पारित हुन्छ। नेता रामनारायण बिदारी। एमसीसीमा मध्यवर्गी हुँदैन, झलनाथ खनाल। एमसीसीका विपक्षमा भए माओवादी केन्द्र र एकीकृत समाजवादीले सरकार छोड्नुपर्ने रामहरि खतिवडाको भनाई। डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई दिए निकै कडा चेतावनी, एमसीसी पास गर्न साथ नदिने भए तत्काल सरकार छाडिहाल्नुहोस्। अब देउबा मुख बाँधेर बस्नुहुन्न, एमसीसी पास नगर्नेलाई सरकारबाट हटाइन्छ, नेपाली काङ्ग्रेस। प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्रीलाई एमसीसी पास गराउने वचन दिइसके पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। यथास्थितिमा एमसीसी पास गर्न हुँदैन भन्ने हाम्रो यथावत छ, माओवादी केन्द्र। बालुवाटारमा देउबा, प्रचण्ड र नेता माधव कुमार छलफलमा। बालकोटमा दोस्रो तहका नेताहरू बीच पनि मिलेन कुरा, एमसीसीलाई बाटो खुलाउन काङ्ग्रेसको प्रस्ताव एमालेको पुरानो अडामै कायम। जुन सकारात्मक कुरा सुनाउला भन्ने लागेको थियो त्यो सुनाउन पाइएन मन्त्री कार्की। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी माथि छलफल हुने। निर्णायक वार्ताका लागि बालकोटमा काङ्ग्रेसका नेता प्रधानमन्त्री शेरबहादुर देउबा पनि जाँदै। देउबा र केपी शर्मा ओलीबीच भेट हुनु अघि एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरूबीच छलफल जारी। हामी संसदीय प्रक्रियामा नरहेकाले एमसीसी पास हुने अवस्था छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। निर्णायक वार्ताका लागि बालकोटमा काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउबा। देश र जनताको हितभन्दा बाहिर पार्टी जाने छैन, अध्यक्ष केपी शर्मा ओली। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग एमाले विरुद्ध हो केपी शर्मा ओली। प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईको चेतावनी, एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न सक्नुहुन्छ। र एमसीसी पास गर्न लागि परिरहेका प्रधानमन्त्री शेरबहादुर देउबा बने निरीह, न त एमाले न त काङ्ग्रेस कतैबाट पनि एमसीसी पारित गर्नको लागि दिएनन् साथ। यसै राष्ट्रघाती भनिएको एमसीसी गिजोलिँदै जाँदा अन्तत हुने भयो फेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रघाती भनिएको एमसीसी नेपालबाट लगभग लगभग फिर्ता जाने पक्का पक्की हुने भएको छ। हो दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पास गराउनकै लागि जोडबल गरिरहेको अवस्थामा कसैले पनि साथ नदिएपछि दर्शकबिन यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा निरीह बनेका छन्। एमसीसी पास गर्न न त नेकपा एमाले, न त नेकपा एस, न त माओवादी केन्द्रले नै साथ दिएपछि नेपाली काङ्ग्रेस यति बेला मर्नु न बाँच्नुको स्थितिमा पुगेको छ। दर्शकबिन, यदि नेपालमा एमसीसी आयो भने राष्ट्रघाती कहलाउने भन्दै विभिन्न चरणका आन्दोलन समेत नेपालमा भइरहेका छन्। दर्शकबिन, लगभग लगभग प्रधानमन्त्री शेरबहादुर देउबाको हार निश्चित भएको छ। यसको बारेमा तपाईहरू के भन्नुहुन्छ? यदि एमसीसी नेपालबाट फिर्ता जाओस् भन्ने चाहनुहुन्छ भने तपाईहरूले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच अमेरिकी सहायता परियोजना एमसीसीलाई लिएर भक्तपुरको बालकोटमा काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच भएको वार्तामा कुरा नमिली टुङ्गिएको छ। काङ्ग्रेस र एमालेका 6 जना नेताबीच करिब 3 घण्टासम्म भएको वार्तामा सहमति हुन नसकेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। हामीले एमालेलाई अमेरिकी सहायता परियोजना एमसीसी मिलेर पास गर्दै विश्वलाई सन्देश दियौँ र विश्वासिलो सन्देश दियौँ कार्कीले भनेका थिए। तर एमाले पुरानै अडान दोहोऱ्याएको छ। उसले 14 जना सांसदमाथिको कारबाही सदर भएमा सांसद छिरेर सघाउन सकिने बताएको उनले बताएका छन्। कार्कीका अनुसार एमाले सांसदमा पस्न दिने जिम्मेवारी पूरा गर्न काङ्ग्रेसलाई भनेको छ। काङ्ग्रेसले एमसीसीमा सघाउँछु भनेको छ। काङ्ग्रेसले एमसीसीमा सघाउँछु भनेको छ उनले बताएका छन्। सत्ता गठबन्धन अझै कायमै छ। आशा गरौँ सांसद सुचारू हुन्छ र एमसीसी पनि पास हुन्छ, ज्ञानेन्द्र बहादुर कार्कीले बताएका हुन्। दर्शकबिन, त्यसै एमाले महासचिव शङ्कर पोखरेलले पनि बैठकमा कुरा नमिलेको बताएका छन्। उनका अनुसार काङ्ग्रेसले एमसीसी पास गर्न सहयोग मागिरहेको अवस्थामा तर आफूहरूलाई सांसदमा पस्ने वातावरण नभएसम्म सहयोग गर्ने अवस्था नहुने जवाब दिएको उनले बताएका छन्। यसैबीच हामीले पहिले सांसदमा जान दिन अनुरोध गर्छौँ, गर्दै आएका छौँ। हाम्रा माग पूरा नभएसम्म हामीले सहमत सहभागिता हुँदैनौँ भनेका छौँ, उनले बताएका हुन्। एमसीसी बारे सहयोग मागियो तर हामीले गठबन्धनमै राय एक बनाउन भन्यौँ। सत्तारूढ दलमा आवाज एक नभएसम्म प्रतिपक्षले बोल्नुको अर्थ पनि नरहने उनले बताएका छन्। यसैबीच उनले सत्तारूढ दल गठबन्धन एक नभएसम्म प्रतिपक्षलाई यसो गर उसो गर भन्नुको औचित्य नभएको समेत बताएका हुन्। सांसद प्रवेश गर्ने बाटो बनाइदिए हरेक मुद्दामा हामी बोल्न तयार छौँ। उनले भने मुलुकको लोकतान्त्रिक भविष्य र राष्ट्रिय हितबारे छलफल गर्न हामी तयार छौँ, तर हामीलाई सांसदमा पस्न दिनु पर्यो, त्यसैले अहिले नै हामी नयाँ निष्कर्षमा नपुगेको उनले बताएका छन्। यसैबीच वार्ता सकारात्मक दिशामा अगाडि नबढे पनि शनिबार साँझ 5 बजे बालकोटबाट जाने तयारीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटारमै रोकिएका छन्। सत्ता गठबन्धनका माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीको पक्षमा उभिन तयार नभएको तथा एमाले पनि सहकार्य गर्न तयार नभएपछि देउवा निरीह बन्नु परेको छ। एमसीसी फेल हुने लगभग लगभग पक्का हुने भएको छ। दर्शकबिन, एमसीसी कुनै पनि हालतमा पास गराउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले नेताहरूलाई फकाउँदैछन्, जोर जबरजस्ती गरिरहेका छन् भने धम्की समेत दिन भ्याएका छन्। यसैबीच सत्तारूढ दल गठबन्धनका प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल हुँदैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल शनिबार साँझ छलफल हुन लागेको हो। दर्शकबिन, यसैबीच अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता सांसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ दल गठबन्धनका यी तीन दलबीच विवाद छ। काङ्ग्रेस जसरी पनि एमसीसी पारित गर्नुपर्ने पक्षमा छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी संशोधन बिना पारित नहुन हुने पक्षमा रहेको छ। यही विषयलाई लिएर सत्तारूढ दल गठबन्धन टुट्ने सम्भावना समेत बढेका बेला तीन नेताहरू छलफलमा जुटेका हुन्। दर्शकबिन, अन्ततः भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी माथिको छलफल हुने भएको छ। सङ्घीय सांसद सचिवालयले प्रकाशन गरेको भोलि बस्ने बैठकको कार्यसूचीमा एमसीसी सम्झौता बारेमा छलफल अघि बढाउन उल्लेख गरिएको छ। भोलि दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले गत आर्थिक वर्षको महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्ने पहिलो कार्यसूची रहेको छ भने दोस्रो कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सरकार बीचको एमसीसी अनुदान सहायतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची तोकिएको छ। दर्शकबिन, यसैबीच सत्ता साझेदार दल जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सांसदबाट एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनीसहित आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यस्तो आग्रह गरेका हुन्। मेरो विनम्र अनुरोध छ, खास गरी मेरा पुराना मित्र प्रचण्डजीलाई, कि त तपाईँले यसलाई साथ दिनुहोस्, होइन भने सरकारलाई छाडेर बाहिरिनुहोस्, एमसीसी पास गर्नुपर्छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी सांसदबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई वचन दिएको खुलासा गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले हिजो शुक्रबार बिहानै प्रधानमन्त्री देउवालाई भेटेर दाहाल दुवैले गठबन्धन नटुटाउने शर्तमा एमसीसी पास गर्ने वचन दिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित प्रगतिशील तथा पेशागत कानुन व्यवसायी सङ्गठन नेपालको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले एमसीसी बारे सरकारले आफ्नो पार्टीसँग छलफल गरेपछि दाहाल नेपाल गठबन्धन टुट्ने डरले अत्तालिएको दावी समेत गरेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसी पास गर्न इमान्दार हुन दाहाल नेपाललाई सचेत गराएको केपी शर्मा ओलीको भनाइरहेको छ। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी संसदीय प्रक्रियामा नै नरहेकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास गर्ने अवस्था नरहेको बताएका छन्। प्रगतिशील पेसागत कानुन व्यवसायी सङ्गठनको दोस्रो राष्ट्रिय सम्मेलनमा आज यहाँ सम्बोधन गर्दै उनले देश र जनताको हितभन्दा आफ्नो पार्टी बाहिर नजाने बताएका हुन्। हामी सांसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ, उनले भनेका छन्। सांसद सहभागी हुन नपाएपछि हामीले राय कहाँ व्यक्त गर्ने, सांसद नै हामीले सहभागी नगराएपछि एमसीसी पास गर्ने कि फेल गराउने कसरी भन्दै प्रश्न सोधेका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमाले राष्ट्रिय र जनताको हित तथा अन्तर्राष्ट्रिय सम्बन्धन हेरेर जे गर्दा राष्ट्रका लागि उचित हुन्छ त्यही मात्र गर्ने बताएका छन्। उनले नेपाल न्यायको भूमि भए भनिए पनि न्याय मरेको बताउँदै सर्वोच्च अदालतले अन्तिम फैसला गर्ने निकाय भएको तर त्यसले व्याख्या गर्ने नाममा संविधान बमोजिम नगरेको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता एमसीसीका कारण गठबन्धन टुट्ने खतरा बढ्यो भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी अनुदान सहयोग परियोजना एमसीसीकै कारण गठबन्धन टुट्ने फेरि प्रतिगामनकारी शक्तिहरू हाबी हुने खतरा पैदा भएको बताएका छन्।